ओम श्री परमात्मने नमः। स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि मैले वार्षिक राशिफल बताउने श्रृङ्खलामा सिंह राशि लिएर प्रस्तुत भइसकेको छु। हुन त मैले योभन्दा पहिले पनि समग्र रूपमा 12वटै राशिफलको एउटा समग्र भिडियो पनि बनाएको थिएँ, तर धेरैजनाले एउटै भिडियोमा लामो भयो, आफ्नो राशि खोज्न सजिलो हुन्छ, अलग अलग बनाइदिनु होला भनेर धेरैजनाको आग्रह आएको हुँदा मैले पुनः अलग अलग राशिको पनि भिडियो बनाउने क्रममा मैले हजुरहरूको लागि यस भिडियोमा सिंह राशिको मात्र मैले जानकारी दिनेछु। 2076 सालको सम्पूर्ण वार्षिक राशिफल केवल वृष सिंह राशिको, सरी वृष नै सिंह राशिको। आउनुहोस्, सिंह राशिको लागि यस वर्ष ग्रह गोचरले के कस्तो सङ्केत ल्याएका छन् त, आउनुहोस् केही जानकारी राखौँ। यस वर्ष पुरै वर्ष तपाईँको लागि बृहस्पति, शनिदेव र केतुदेव सिंह राशि हुने जातक जातिकाहरूको लागि पञ्चम स्थानमा विराजमान रहनेछन् र केतु र बृहस्पतिको युतिले यहाँ सामान्य यहाँ चाण्डाल योगको पनि निर्माण गर्न सक्दछ र शनि र केतुको योगले शापित योग बनाउने गर्दछ। तर पनि आफ्नै घरमा धनु राशिमा बृहस्पति पञ्चम स्थानमा रहने भएको कारणले गर्दा पञ्चम स्थान यहाँ सबल बन्न पुग्नेछ र एकादश स्थानमा राहु हुनु र त्यहीमाथि मिथुन राशिमा स्वगृह अथवा उच्च पनि मानिन्छ र मिथुन राशिमा राहुलाई उच्च पनि मानिएको छ। तसर्थ यहाँ राहु र केतुले यस वर्ष तपाईँको लागि त्यति साह्रै हानि यहाँ गराउने छैनन्, किनकि लाभ स्थानमा बसेर राहुले अनेक प्रकारबाट तपाईँको आय आर्जनका स्रोतहरूमा वृद्धि गराइदिनेछन्। आफूभन्दा माथिका दाजुहरूबाट या आफूभन्दा माथिका दिदीहरूबाट या आफूभन्दा माथिका मान्यजनहरूबाट होस् अथवा कुनै पनि माध्यमबाट तपाईँले कुनै पनि लेनदेनबाट ब्याज लगाएर पनि या कुनै पनि कुनै नयाँ नयाँ कार्य, बिजनेस, जागिर, पेसा जुनै पनि माध्यमबाट पनि तपाईँलाई यस वर्षमा कमाइको स्रोतमा भने अत्यन्त नयाँ नयाँ मार्गहरू प्रशस्त खुल्नेछन् र कमाइको स्रोतको पनि आयको आर्जनको माध्यम पनि बढ्नेछ। मनज्ञ आम्दानी हुनेछ यस वर्ष तपाईँको लागि, किन भन्दा बृहस्पतिको दृष्टि लाभ स्थानमा पर्न गएको छ र त्यसै पनि राहु पापी ग्रह एकादश 3, 6, 11 स्थानमा कुनै पनि पापी ग्रह होस्, कमाइको क्षेत्रको लागि कुनै पनि प्रकारको कमी हुँदैन, झन् राम्रो हुन सक्छ। उल्टो सुल्टो कुनै पनि माध्यमबाट कमाइको स्रोत राम्रो बन्नेछ। विशेष गरेर तपाईँको यस वर्ष कमाइको स्रोत राम्रो हुनेछ र विशेष गरेर भन्नुपर्दा, अझ विशेष गरेर भन्नुपर्दा बृहस्पति पञ्चम स्थानमा आफ्नै घरमा रहने हुनाले र पञ्चम स्थान भनेको सन्तान स्थान, विद्या बुद्धिको स्थान र तपाईँको पेटको स्थान भएको कारणले गर्दा यहाँ साथमा शनि र केतुको युति र राहुको दृष्टिले गर्दा तपाईँलाई सामान्य यहाँ पेटको समस्या आउन सक्ने सम्भावना रहन्छ यस वर्षमा। कुनै पनि प्रकारको पेट सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी अथवा अन्य कुनै पनि पेट सम्बन्धी, पथरी सम्बन्धी या कुनै पनि माध्यमबाट पेट सम्बन्धी तपाईँलाई समस्या यहाँ सामान्य केही न केही यहाँ अवश्य हुनेछ। र बुद्धिमा भने यहाँ अत्यन्तै तेज, अत्यन्तै निखार आउन सक्नेछ, किनकि टेक्निकल क्षेत्रमा, शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, धार्मिक कुनै पनि, किनकि पञ्चम स्थान भनेको विद्या, विशेष गरेर विद्या, बुद्धि, तपाईँको विचारधारा, तपाईँका सोचहरू, तपाईँको आन्तरिक क्षमता, आन्तरिक अन्तःकरणको इच्छा, प्रभु शक्ति, प्रभु साधना, तन्त्र मन्त्र यन्त्र कुनै पनि माध्यमबाट या कला क्षेत्रबाट, शिक्षा क्षेत्रबाट, बोलेको भरमा, वाणीको भरमा र आफ्नो ज्ञानको भरमा तपाईँले आफ्नो जीविकोपार्जनमा या कुनै पनि माध्यममा समाजमा आफ्नो छवि राम्रो बनाउन सफल रहन सक्नुहुनेछ। बोलेका कुराहरू यहाँ तपाईँको लागि प्रायःजसो फलीभूत हुनेछन्। अनुमान लगाएर, ठोक्को लगाएर बोलेका कुराहरूलाई पनि यहाँ किनभने बृहस्पतिले आफ्नै घरमा रहेको कारणले गर्दा बृहस्पति एउटा वाणीका, ज्ञानका, शिक्षाका, बुद्धिका, धर्मका, विवेकका, हरेक प्रकारका यहाँ धर्मका, सन्तानका कारक भएको कारणले गर्दा यस वर्ष तपाईँलाई यस्ता क्षेत्रहरूबाट अत्यन्तै लाभदायक रहन सक्नुहुनेछ, लाभान्वित हुनुहुनेछ। र विशेष गरेर यदि नवदम्पति हुनुहुन्छ भने पनि यस वर्ष तपाईँलाई सन्तान प्राप्तिको पनि पूर्ण योग यहाँ बन्न गएको छ। पञ्चम स्थानमा विराजमान बृहस्पतिले, किनकि सन्तानका कारक बृहस्पति भएको कारणले गर्दा पुत्र कारक यहाँ बृहस्पतिले बनाइदिनेछन्। अत्यन्तै श्रेष्ठ पुत्र लाभ हुन सक्नेछ, पुत्ररत्न लाभ हुन सक्नेछ। र विशेष गरेर तपाईँले समाजबाट, सामाजिक अभियन्ताबाट बन्न सक्नुहुन्छ। सामाजिक अभियन्ता बनेर अथवा धार्मिक पुराण कथा, ज्योतिष, कुनै पनि धार्मिक क्रियाशीलबाट, धार्मिक कृत्यहरूबाट या समाजको सेवाबाट अरूको सहयोग उपकार गरेर पनि या कसैको दुःखमा तपाईँ सहभागी बनेर पनि या बोलेकै भरमा या आफ्नो कला क्षेत्रलाई बाँडेर विद्याको क्षेत्रबाट ट्युसन पढाएर अथवा कुनै उपदेश दिएर या कसैको लागि राय सल्लाह मार्गदर्शन दिएर पनि तपाईँले मान सम्मान, धन लाभ प्रशस्त यो वर्ष गर्न सक्नुहुनेछ।
यस वर्ष तपाईँलाई पञ्चमबाट बृहस्पतिले भाग्य स्थानमा दृष्टि, पाँचौँ दृष्टि भाग्य स्थानमा दिने हुनाले भाग्यमा वृद्धि हुनेछ, धर्मकर्ममा रुचि जाग्नेछ र तपाईँको आन्तरिक विकास, व्यक्तित्व विकासमा, बौद्धिक विकासमा तपाईँको आन्तरिक क्षमता पनि अत्यन्तै बढेर जानेछ। र विशेष गरेर धर्मका यात्राहरू, पुण्य कर्महरू, गङ्गा स्नानका पुण्य फलहरू, वैदेशिक यात्रा, कुनै पनि धार्मिक तीर्थ व्रत, तीर्थयात्राहरू तपाईँले अत्यन्तै गर्न पाउनुहुनेछ। धार्मिक कार्यहरूमा सहभागी बन्न पाउनुहुनेछ। समाजमा ख्याति प्राप्त हुनेछ। तपाईँको कुनै पनि स्कुलको माध्यमबाट या धार्मिक सङ्घ संस्थाहरूको माध्यमबाट, बुजुर्ग आफ्नो एकदम वृद्ध गुरुतुल्य व्यक्तित्वहरूबाट, पितातुल्य व्यक्तित्वहरूबाट या आदरणीय व्यक्तित्वहरूबाट, समाजका विशिष्ट वरिष्ठ व्यक्तित्वहरूबाट तपाईँको सान्निध्य, सहकार्य, हौसला, उहाँहरूको आशीर्वाद, प्रेम तपाईँलाई अवश्य पनि प्राप्त हुने नै छ यस वर्षमा। र लाभ स्थानमा दृष्टि हुने हुनाले आफूभन्दा माथिका दिदीहरू, फुपू दिदीहरू, आफ्ना दाजुहरू या दाजुतुल्य, दिदीतुल्य यस्ता कुनै पनि व्यक्तित्वहरूबाट तपाईँले आय आर्जनका स्रोतहरू यहाँ तपाईँले अवश्य पनि बढाउन सक्नुहुनेछ। र सामान्य रूपमा किनकि छैटौँ स्थानदेखि छैटौँ स्थान एकादश स्थान पर्ने हुनाले सानातिना रोगहरूको, बिमारीहरूको पनि घर मानिन्छ एकादश स्थानलाई। कमाइको साथसाथमा तपाईँलाई केही न केही झमेला, केही न केही झन्झट, केही न केही सानातिना रोगहरू, सानातिना यात्राहरू भने अवश्य यहाँबाट प्राप्त हुने नै छ। र पञ्चम स्थानमा बसेका बृहस्पतिको दृष्टि लग्न स्थानमा तपाईँको नवम पूर्ण दृष्टिले हेर्ने हुँदाखेरि र सिंहका राम्रा आफ्नो मित्र सूर्यको घरमा बृहस्पतिको दृष्टि पर्नाले तपाईँको मान सम्मानमा, व्यक्तित्वमा अवश्य पनि वृद्धि हुने नै छ। र विशेष गरेर तपाईँको स्वाभिमानमा वृद्धि हुनेछ, तपाईँको व्यक्तित्वमा वृद्धि हुनेछ, स्वास्थ्यमा, मान सम्मानमा, सफलतामा हरेक प्रकारले तपाईँ अहिले सर्वाङ्गीण विकासमा पुग्न सक्नुहुनेछ। र तपाईँको वैचारिक मत, तपाईँको क्षमता, लेखन कार्यमा, कुनै पनि उपदेश कार्यमा, अनुमान लगाउन सक्ने शक्तिमा या ईश्वर साधनामा, कुनै पनि नयाँ कर्मको साधनामा यस वर्ष तपाईँको मन अत्यन्त सबल रहन सक्नेछ। र धार्मिक कृत्यहरूबाट, विशेष गरेर तपाईँले कथाहरूबाट, पुराणहरूबाट या कुनै पनि धर्म सम्बन्धित विषयहरूबाट या इज्जतिला मनलाई आनन्द तुल्याउने खालका यस्ता धार्मिक कृत्यहरूबाट तपाईँले अवश्य पनि यस वर्षमा केही न केही नयाँ ऐतिहासिक र यादगारमूलक परिस्थिति बनाउन, यस्तो परिवेश निर्माण गर्न सफल रहनुहुनेछ। र तपाईँले भनेका कुरा, गरेका कुराहरू, तपाईँले गरेका कार्यहरूको प्रशंसा पनि गरिनेछ समाजमा। आफन्तजनमा, नालनाता, कुटुम्ब, इष्टमित्रहरूजनमा तपाईँको पूर्ण वर्चस्व रहनेछ। बाणीमा ओजस्विता रहनेछ। वाद विवादमा तपाईँलाई विजय प्राप्त हुनेछ। शत्रुहरू शमन हुनेछन् र तपाईँबाट धेरै लाभान्वित हुन सक्नेछन्। तपाईँबाट धेरै ज्ञानको प्रसार हुन सक्नेछ। नयाँ केही ग्रन्थ रचना, सिर्जना, साहित्यमा हुनुहुन्छ भने पनि केही न केही तपाईँले नयाँ कृति प्रकाशन गर्न सक्ने सम्भावना रहेको छ। तपाईँको दिमागमा नयाँ नयाँ दिमागका नयाँ नयाँ तरिकाहरूका आइडियाहरूको केही न केही दिमागमा तपाईँलाई नयाँ नयाँ केही आइडियाहरू फुरिरहनेछन्। मानसिक सन्तुष्टि तपाईँलाई मिल्नेछ। समग्र रूपमा भन्नुपर्दा यस वर्ष तपाईँको लागि बृहस्पतिले यहाँ सर्वाङ्गीण विकास बनाउनेछन् र विशेष गरेर बृहस्पति भनेका धनका, विद्याका, बुद्धिका, ज्ञानका कारक भएको कारणले गर्दा यी क्षेत्रहरूमा तपाईँलाई अवश्य पनि लाभ हुनेछ। किनकि एउटा प्रथममा तपाईँलाई सन्तान लाभको योग बन्न जानेछ। विद्या, बुद्धि, सन्तान, शिक्षा क्षेत्रमा तपाईँलाई सहज रूपमा प्राप्त हुनेछ र मान सम्मान, सफलता, असफलता सबै कुराको तपाईँलाई यहाँ दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहन सक्नेछ। पारिवारिक सहयोग मिल्नेछ, कुटुम्बको सहयोग मिल्नेछ र समाजमा छवि तपाईँको राम्रो रूपमा जान सक्नेछ यस वर्षमा। शनि पञ्चममा बसेको कारणले गर्दा सन्तानको तर्फबाट एकातर्फ बृहस्पतिले सन्तानको लाभ दिने योग बनाएका छन् भने अर्कोतर्फ शनि र केतुले राहुको दृष्टिले यहाँ विघ्न बाधा पनि अडचनहरू पनि ल्याइदिन सक्नेछन्। स्वास्थ्यमा, बच्चाको स्वास्थ्यमा या आफ्नो स्वयंकै पेटमा पनि केही न केही यहाँ झन्झट हुन सक्नेछ र दिमागमा केही न केही बोझ थोपिए जस्तो, केही न केही नयाँ जिम्मेदारीले घेरिए जस्तो, आफूलाई एउटा बन्धन स्थितिमा परे जस्तो पनि तपाईँलाई यहाँ, किनकि वैराग्यका कारक शनि, दृढताका कारक, दृढ सङ्कल्पित र अँध्यारो, अभाव, दुःख, चिन्ता यस्तो खालको शनिले यहाँ तपाईँलाई केही न केही मानसिक उदासीन पनि एकान्तमा कहिलेकाहीँ यताकता नबनाउला भन्न सकिँदैन। र शनिदेवको सातौँ दृष्टि, तृतीय दृष्टि सप्तम स्थानमा पर्न जानाले दाम्पत्य जीवनमा परिवारको स्वास्थ्यमा या पति हुनुहुन्छ भने श्रीमतीको लागि, श्रीमती हुनुहुन्छ भने श्रीमानको लागि यहाँ स्वास्थ्यमा केही न केही यहाँ विघ्न बाधा, स्वास्थ्यको समस्या यहाँ देखिएको छ। किनकि शनिको दृष्टि तपाईँलाई सातौँ स्थानमा पर्ने भएको छ र दैनिक रोजगारमा, पार्टनरसिपमा, कुनै पनि क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ, कुनै पनि तपाईँको व्यापार व्यवसाय बिजनेस छ भने पनि थोरै धक्का यहाँ लाग्न सक्नेछ, किनकि शनिको दृष्टि केही हानिकारक मानिन्छ र यस्ता विषयहरूमा तपाईँ सावधान रहनु जरुरी हुनेछ र शनिदेवको आराधना स्तुति पनि गर्न सक्नुहुनेछ। ओम सम शनैश्चराय नमः भनेर तपाईँले सामान्य यो पौराणिक मन्त्र पनि भन्न सक्नुहुनेछ र यदि राम्रो शिक्षित पढे लेखेको हुनुहुन्छ या तपाईँलाई कुनै पनि शनिका 18 संस्कृतका स्तोत्रहरू पढ्नलाई कुनै दुःख हुँदैन भने, लाग्दैन भने, समर्थ हुनुहुन्छ पढ्नमा भने तपाईँले दशरथकृत शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ, महामृत्युञ्जय शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ अथवा अन्य पनि शनिका अनेकौँ प्रकारका शनि स्तुतिहरू पनि तपाईँले खोजेर पढ्न सक्नुहुनेछ। विशेष गरेर शनिको आराधना गर्नुहोला, शनिदेवको आराधना गर्नु, शनिदेवको शनिबार शनिबार मन्दिर जान सक्नुहुन्छ, शनिबारको व्रत लिन सक्नुहुन्छ। कुनै पनि माध्यमबाट तपाईँले शनिदेव सम्बन्धी जति पनि तपाईँले स्तोत्रहरू सम्भव छन् भेटाउनुहुन्छ या समय परिस्थिति मिल्छ त्यस अनुसारमा तपाईँले गर्न सक्नुहुनेछ। र बिहान स्नान पश्चात पनि तपाईँले एक माला, दुई माला, 5 मिनट, 10 मिनट कति जति सक्नुहुन्छ जति भ्याउनुहुन्छ आफ्नो मनको गतिमा मनको मालाको हिसाबले पनि तपाईँले जप्न सक्नुहुनेछ। र यदि सम्भव मिल्छ भने प्राणायामको साथमा तपाईँले गायत्री मन्त्र पश्चात तपाईँले पाठ पूजाको नित्य रूपमा पनि लिन सक्नुहुनेछ। आधा एक घन्टा, एक दुई घन्टा जति सक्नुहुन्छ भ्याउनुहुन्छ। विशेष रूपमा शनिको स्तुति गर्न सक्नुहुन्छ। शनिबार पिपलको जल खान सक्नुहुन्छ, पिपलको परिक्रमा गर्न सक्नुहुनेछ, पिपलको आसपासमा बसेर पिपलको अक्सिजन लिन सक्नुहुनेछ। त्यसो गर्नुभयो भने पनि पिपलबाट आउने तपाईँलाई सकारात्मक प्रभाव तपाईँलाई अवश्य पनि पर्नेछ र तपाईँको मस्तिष्कमा केही न केही नयाँ ऊर्जा थपिनेछ। र सातौँ दृष्टि शनिदेवको दृष्टि यहाँ एकादशी स्थानमा पर्ने गएको कारणले गर्दा कमाइको क्षेत्रमा केही झमेला उत्पन्न गराइदिनेछ, केही न केही सावधान रहनुपर्ने अवश्य तपाईँलाई रहनुपर्नेछ। र शनिको दशम दृष्टि धन स्थानमा पनि पर्ने गए जाने हुनाले यस वर्ष तपाईँको ब्याङ्क ब्यालेन्समा कोषमा त्यति धेरै वृद्धि हुन पाउने छैन, किनकि कमाए पनि तपाईँलाई लागत लगाउनु पर्ने, खर्च गर्नुपर्ने, खर्चिलो समय आउन सक्नेछ र कोषमा तपाईँको शनिको दृष्टि पर्ने हुनाले आफन्तबाट जो जति सहयोग पूर्ण प्राप्त हुनुपर्ने थियो त्यसमा केही न केही कमी, केही न केही वाद विवाद ल्याइदिन सक्ने सम्भावना यहाँ रहेको छ। किनकि धनस्थानमा बाणीमा शनि रहन हुनाले बाणीमा अलिकति मन्दता ल्याइदिन सक्नेछ, केही न केही समस्या ल्याइदिन सक्नेछ। तर साथमा बृहस्पति यहाँ बलवान भएको कारणले गर्दाखेरि उक्त कुरामा जति शनिले हानि गर्नुपर्ने थियो त्यसमा शनि बृहस्पतिले धेरै कम गराइदिने हुँदा त्यति तपाईँका समस्याहरू यति यस वर्ष त्यति देखिने खालका हुँदैनन्। तसर्थ समग्रमा भन्नुपर्दा यहाँ शनि राहु केतु बृहस्पतिको युतिले तपाईँलाई यहाँ राम्रो नै बनाउनुहुन्छ, किनकि राहु र केतु पनि छाया ग्रह मानिने हुँदा र उच्च उच्च दुइटै उच्च उच्च स्थानमा भएको कारणले गर्दाखेरि यस वर्ष तपाईँलाई टेक्निकल क्षेत्रमा, मानसिक क्षेत्रमा ओज तेज जाँगर हिक्मत अवश्य हुनेछ, साहस पराक्रम वृद्धि हुने नै छ। र विशेष गरेर तपाईँलाई यस वर्षमा वैशाख महिनामा, कार्तिक महिनामा र पुस महिनामा भने तपाईँलाई अवश्य पनि लाभ रहन सक्नेछ, ऐतिहासिक रहन सक्नेछन्। उक्त महिनामा तपाईँको लागि सूर्यले अत्यन्त राम्रो फल दिनेछन्। कार्तिक महिनामा सूर्य तपाईँको राशि कुण्डलीमा राशि गोचर स्थितिमा तृतीय स्थानमा पुग्नेछन्। तृतीय स्थानमा यहाँ तुलाका निच हुने हुनाले केही समस्या, केही जिम्मेदारी, केही सङ्घर्ष तपाईँलाई योग्य बनाउनेछन्। मिहिनेत अत्यधिक गर्नुपर्नेछ, तर पनि तृतीय स्थानमा सूर्यदेव पुग्नु अत्यन्त राम्रो हिक्मत आँट जाँगर तपाईँलाई प्रदान अवश्य गर्नेछन्। र पुस महिनामा तपाईँलाई माघ महिनामा झन् राम्रो हुनेछ, किनकि माघ महिनामा सूर्यदेव छैटौँ स्थानमा पुग्नेछन्। छैटौँ स्थानमा पुगेका सूर्यले तपाईँको शत्रुको नाश गर्नेछन्, शत्रुको शमन गर्नेछन्। ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटहरू कुनै पनि के कोच कसरी यस्ता खालकामा सूर्यदेव छैटौँमा बसेर तपाईँको अत्यन्तै लाभ तपाईँलाई प्राप्त गर्नेछन्। शौर्यमा वृद्धि हुन सक्नेछ। तपाईँलाई पितृतुल्य पितातुल्यबाट पिताको पनि तपाईँलाई पूर्ण सहयोग मिल्न सक्नेछ। फागुन माघ महिनामा तपाईँको लागि अत्यन्त राम्रो छ। वैशाख महिना, कार्तिक महिना र माघ महिना तपाईँको लागि अत्यन्त राम्रो रहन सक्नेछ। वैशाख त बितिसक्यो, मैले यहाँ ढिलो भइसकेको छ राशिफल राख्न, किनकि मैले अलिकति पछि राखेको छु धेरैको आग्रहले गर्दा। योभन्दा पहिले पनि मैले लामो भिडियो बनाइसकेको छु। यदि हजुरहरूले त्यहाँ हेर्नुभएको छैन भने र यति बेरसम्म तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दै मैले फोन नम्बर यहाँ लिङ्कमा राखिदिएको छु। तपाईँहरूले कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। र पुरानो मैले योभन्दा पहिले वैशाखभन्दा पहिले नै र वार्षिक राशिफलको रूपमा राखेको भिडियोमा पनि गएर तपाईँले विस्तृत रूपमा जानकारी त्यहाँबाट लिन सक्नुहुनेछ। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, राखिदिनेछु। र कुनै पनि माध्यमबाट तपाईँले चिना टिप्पण देखाउन, विश्लेषण, कुण्डली विश्लेषण गराउन, वास्तु सम्बन्धी, स्वास्थ्य, कुनै पनि अध्यात्म सम्बन्धी या कुनै पनि तपाईँको मनमा जिज्ञासाहरू छन्, कुनै पनि समस्याहरू छन् भने तपाईँले सम्पर्क राख्न अवश्य पनि सक्नुहुनेछ। चिना कुण्डली तपाईँले विश्लेषण गराउन चाहनुहुन्छ भने सामान्य सशुल्कसहित तपाईँले मेसेन्जरबाट समय लिएर त्यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई यहीँ विराम दिँदै हजुरहरूबाट छुट्टिन चाहेँ। अब आउनु अघिल्लो भिडियोमा मैले कन्या राशिको लिएर आउनेछु। हवस् त बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।